ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको 47 नम्बर सूत्रकै सेरफेरमा अहिले हामीहरू यात्रा गरिरहेका छौँ। यो सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, प्रयत्नलाई शिथिल गराऊ भन्नुहुन्छ। प्रयत्नलाई शिथिल गराउनु पर्ने, प्रयत्न शिथिलता जुन दिन जब हामीले यो प्रयत्नलाई चाहिँ हामीले यसलाई जो अहिले प्रधानता दिएका छौँ, हामीले प्रमुख हामीहरूको अहिले सम्पूर्ण सर्वस्व हाम्रो ध्यान, हाम्रो सोच, हाम्रो प्रयत्न र प्रयास भनेको बस हामीहरू एकदम चलाख, एकदम चलाखी, एकदम चतुर, बाठो, असाध्यै बाठो बन्ने त्यो प्रयत्न जुन छ, त्यो प्रयत्न हुन्जेलसम्म चाहिँ अब यहाँ हुँदै हुँदैन, हुनै सक्दैन। त्यो प्रयत्नलाई चाहिँ हामीले चाहिँ ऋषि पातञ्जली भन्नुहुन्छ, यसलाई शिथिल बनाउन सक्यो भने त्यो प्रयत्नलाई चाहिँ यहाँ प्रयत्नै नगर भन्ने फेरि अर्थ होइन। फेरि यो चाहिँ यहाँ प्रयत्नलाई शिथिल गराउने भन्ने अर्थ गरिएको छ यहाँ चाहिँ। यो निकै हामीले यसलाई, यो सूत्रलाई, यो शब्दलाई, यसको अर्थलाई निकै बुझ्नु जरुरी छ, नितान्त जरुरी हुन्छ। जसले त्यो प्रयत्नलाई शिथिलता बनाउँछ त्यो उसले ऊ अनन्तको यात्रा गर्न सक्छ। ऊ चाहिँ अनन्तको यात्रा गर्न सक्छ। यहाँ तेस्रोमा आएर अनन्त भन्ने शब्द चाहिँ राखिएको छ यहाँ चाहिँ। त्यो यो चाहिँ हामीहरूले त्यो प्रयत्नलाई शिथिल बनाउनको लागि त्यसलाई प्रधानता नदिने, त्यसलाई प्रधानता जुन अहिले हामीले दिइरहेको छौँ त्यसलाई चाहिँ हामीले अब यहाँ ध्यानलाई, सोचलाई, हाम्रो क्रियाकलापलाई बदल्नु पर्ने हुन्छ, एकदम बदल्नु पर्ने हुन्छ। यो त्यति सजिलो चाहिँ पक्कै होइन र पक्कै छैन, तर असम्भव पनि होइन। फेरि चाहिँ यो हामीहरूको यसमा हामीले यो बुझ्नुको लागि सबैभन्दा पहिला हामीले आफ्नो शरीर रचनाको विषयमा अलिकति बुझ्नु र जान्नुपर्ने हुन्छ। हाम्रो शरीर चाहिँ जब आमाको गर्भमा सानो बिन्दुबाट यसको जब शरीर रचना चाहिँ सुरु हुन्छ त पहिलो बिन्दु भनेको हाम्रो नाभि हो। नाभिबाट चाहिँ त्यो यस्तो एउटा विस्फोट चाहिँ हुन्छ। नाभिमा चाहिँ त्यहाँ एउटा यस्तो चाहिँ त्यो ध्वनिको चाहिँ विस्फोट हुन्छ। जब दुईटा चाहिँ बिन्दुलाई, जब दुईटा बिन्दुको चाहिँ पृथक पृथक भइरहेको त्यो यात्रा एउटै बिन्दुमा आएर चाहिँ त्यो यस्तोसँग टक्कर खान्छ, झ्याप्पै त्यो दुईटा अलग अलग चाहिँ दौडिरहेको चाहिँ त्यो विपरीत चाहिँ ती बिन्दुहरू जब एक साथमा चाहिँ जब जोडिन आउँछ त त्यहाँ निकै ठुलो विस्फोट हुन्छ। त्यहाँ चाहिँ त्यो नै चाहिँ हाम्रो शरीरको सुरुवात हो। त्यो विस्फोट, त्यो मिलन, त्यो संयोग, त्यो दुईटा विपरीत विपरीत चाहिँ त्यो स्त्री र पुरुष चाहिँ विपरीत चाहिँ दिशामा दौडिरहेको त्यो दुईटा बिन्दु जब एक आपसमा चाहिँ त्यहाँनिर चाहिँ यस्तोसँग चाहिँ टक्कर खान्छ, त्यो चाहिँ जोडिने पुग्छ।
त त्यहाँबाट सुरु हुन्छ हामीहरूको चाहिँ नि शरीरको निर्माण क्रम चाहिँ नि। त्यसलाई नै हामीले नाभि भन्छौँ। त्यसलाई चाहिँ हामी चाहिँ नि यसलाई हामीले मणिपुर चक्र पनि भन्छौँ योगमा चाहिँ हामीले चाहिँ। यो सातवटा चक्र मध्येमा यो मणिपुर चक्र, यो नाभि असाध्यै महत्त्वपूर्ण मानिन्छ। एउटा मानिसको शरीरको सुरु नाभिबाट हुन्छ र यसको अन्तिम पनि नाभिबाटै हुन्छ यसको चाहिँ। तर हामीलाई त्यस्तो लाग्दै लाग्दैन। नाभिको यति ठुलो भूमिका हुन्छ। नाभिले त्यो जीवनको सुरुवातदेखि लिएर मृत्युको अन्त्यसम्म चाहिँ नि उसैले नै निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भन्ने कुरालाई चाहिँ हामीले कल्पना पनि गर्न सक्दैनौँ। हामीले चाहिँ यो चाहिँ हामी कि ओल्लो कि पल्लो, कि एकदम माथि कि एकदम तल, यो दुईटा बिन्दुमा चाहिँ हामी केन्द्रित र लक्षित हुन्छौँ। हामी कि त चाहिँ त्यो विचारको तलमा, मनको तलमा त्यहाँ हामी रमाइरहेको हुन्छौँ, कि चाहिँ सबभन्दा तल काम वासना, काम वासनाको चाहिँ यो तल भनेको हाम्रो मूलाधार र स्वाधिष्ठान चक्रसँग जोडिएको हुन्छ भने हाम्रो मनको तल भनेको चाहिँ नि सहस्रार र आज्ञा चक्रसँग जोडिएको हुन्छ। हामी कि त त्यो सहस्रार र आज्ञा चक्रको तलमा त्यसैको वरिपरि चाहिँ नि रमण गरिरहेको हुन्छौँ, कि चाहिँ नि मूलाधार र स्वाधिष्ठानको चाहिँ नि क्षेत्र र त्यो तलमा हामी रमण गरिरहेको हुन्छौँ। यो दुइटैलाई चाहिँ नि सही सञ्चालन गर्ने, व्यवस्थापन गर्ने चाहिँ काम चाहिँ नि यसको बिचको चाहिँ नि चक्र, जसलाई हामीले नाभि भन्छौँ। योगको विज्ञानको भाषामा यसलाई हामीले मणिपुर चक्र भनेर भन्छौँ। त्यो मणिपुर चक्रले चाहिँ नि यस्तो चक्र चलाइदिन्छ कि चाहिँ नि अब कि त पल्लो भित्तामा कि त ओल्लो भित्तामा, कि त माथि पुग्ने कि त तल झर्ने, बस यो दुईटा भन्दा अरू चाहिँ नि केही बन्दैन, गर्दैन। र बनेको र गरेको, चलेको र चलाएको, बस यतिमै नै हामीहरूको चाहिँ नि जीवन युगौँ युगदेखि यात्रा गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ। अब यहाँ जसले चाहिँ नि योगको विज्ञानलाई चाहिँ नि, योगको महाविज्ञानलाई, योगको त्यो मेकानिजमलाई चाहिँ नि, योगको चाहिँ नि त्यो जुन प्राविधिक चाहिँ नि यहाँ त्यो मर्मबिन्दुको चाहिँ नि अब यहाँ यसलाई चाहिँ नि जान्नु बुझ्नु छ। यो शरीर कसरी बन्यो, शरीर कसरी बन्छ र शरीर अहिले कसरी चल्यो र शरीर अहिले कसरी चल्छ भन्ने त्यो चाहिँ नि ती योगीहरूको निकै ठुलो तप र तपस्याद्वारा चाहिँ नि अनि यो रहस्यलाई बुझ्न सक्ने सामर्थ्यको विकास गर्न सक्छ। अहिले हामीहरूको चाहिँ नि अधिकांश हामीहरूको धारणा, हामीहरूको सोच, हामीहरूको सिद्धान्त, हामीहरूको लक्ष्य उद्देश्य, हामीहरूको क्रियाकलाप, जतिखेर पनि हामीहरूको ध्यान भनेको कि त मनको तलमा हुन्छ माथि सहस्रार र आज्ञा चक्रमा, कि त काम वासनाको तलमा हुन्छ मूलाधार र स्वाधिष्ठानमा, किनकि यो चाहिँ नि अभ्यास हामीहरूको अनादिकालदेखि युगौँ युगदेखिबाट गर्दै आएको चाहिँ नि कण्ठस्थ छ। यसको लागि कुनै प्रयत्न र प्रयास गर्नु पर्दैन। त्यो काम वासनामा जानु पर्यो भने सजिलैसँग चाहिँ नि त्यहाँ, किनकि युगौँ युगदेखि गरिरहेको चाहिँ नि त्यो अभ्यास छ, संस्कार छ, त्यसकारण त्यसको लागि चाहिँ कुनै पनि प्रयत्न र प्रयास नै गर्नु पर्दैन। अनि अर्को चाहिँ नि माथितिर लाग्यो भनेदेखि सहस्रार र चाहिँ आज्ञा चक्रतिर लाग्यो भने अब त्यहाँ मन चाहिँ अब कसरी दौडिनुपर्छ, मन कसरी चाहिँ दौडिन्छ, मन कसरी बन्छ, मन कसरी बिग्रिन्छ, अब त्यतापट्टि चाहिँ नि अब यो लामो लामो अनादिकालदेखिको त्यो संस्कार छ, बानी छ, त्यो आदत छ, त्यो स्वतः नै त्यहाँ चाहिँ मन चाहिँ बन्छ र मन चल्छ र मन दौडिन सुरु हुन्छ। अब यसको बिचको चाहिँ जुन चक्र हो मणिपुर चक्र, नाभि, जसलाई हामी नाभि चक्र पनि भन्छौँ, यसलाई सूर्य चक्र पनि भनिन्छ, यसलाई अग्नि चक्र पनि भनिन्छ, यसलाई मणिपुर चक्र पनि भनिन्छ। योगको मेकानिजम भाषामा चाहिँ यसलाई मणिपुर चक्र भनेर चाहिँ परिचय दिएको हुन्छ। जुन मणिपुर चक्रबाट चाहिँ 72,000 नाडीहरू चाहिँ सञ्चालन छ, सञ्चालित भइरहेको हुन्छ भनेर यसरी चाहिँ योगको विज्ञानमा वर्णन गरिएको हुन्छ। अब यो चाहिँ नि अभ्यासद्वारा मात्रै चाहिँ यो हामीले बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यसको विधा र विषयमा कहीँ कतै पनि चाहिँ कुनै पनि शास्त्रमा त्यो लेखिएको हुँदैन, कहीँ यसको विषयमा वर्णनै गरेको हुँदैन। किनकि यो कुनै लेखेर लेखिने कुरा होइन, यो चाहिँ पढेर पढिने कुरा होइन, यो चाहिँ यो अलिखित चाहिँ यो एउटा यस्तो दस्तावेज हो, यो चाहिँ एउटा यस्तो अस्तित्व हो यो, जसको चाहिँ उसैको चाहिँ आश्रयमा यो छवटा चक्र माथि चाहिँ तीनवटा चक्र, सहस्रार, आज्ञा र विशुद्ध, अनि तलको तीनवटा चाहिँ मूलाधार, स्वाधिष्ठान र मणिपुर। त्यो यो माथि तीनवटा चक्र, तलको तीनवटा चक्र, अनि त्यो चक्रको बिचमा चाहिँ त्यहाँ एउटा मर्म बिन्दु भनेर आयुर्वेद शास्त्रमा यसको विस्तृत वर्णन गरेको हुन्छ। त्यसलाई सूर्य चक्र भन्ने गरेको हुन्छ। सरस्वती हेर्दाखेरिमा मणिपुर चक्र र सूर्य चक्र एउटै एउटै जस्तो लाग्छ, एउटै हो पनि, तर चाहिँ यसको कर्म विभाजन गर्दाखेरिमा यो फरक हुन्छ, फेरि अलग उसको चाहिँ उसले गर्ने जो हो त्यो एकदम अलग र फरक किसिमको चाहिँ हामीले त्यो अभ्यासद्वाराबाट मात्रै चाहिँ थाहा पाउन सक्छौँ हामी चाहिँ। त यो जुन नाभिमा भएको चाहिँ सूर्य चक्र हो, मणिपुर चक्र हो, यसको रहस्यलाई बुझ्नको लागि चाहिँ, यसको वैज्ञानिक पक्षलाई बुझ्नको लागि, यसको मेकानिजमलाई बुझ्नको लागि चाहिँ यहाँ साक्षी ध्यान गर्नुपर्ने हुन्छ। साक्षी ध्यान, साक्षी ध्यान भनेको चाहिँ केही नगर्नु नै गर्नु हो भन्ने अर्थ हुन्छ यहाँ चाहिँ। हामी मूलाधार र स्वाधिष्ठान, हामी आज्ञा र सहस्रारमा चाहिँ त्यहाँ जो अहिले हामीले महत्त्व, अति महत्त्व दिएको हुन्छौँ, हाम्रो सम्पूर्ण सम्पूर्ण जीवनको मूल आधार भनेको कि त काम वासना, कि त त्यो मनको तलको उडान, त्यो चाहिँ कल्पनाको त्यो उडान, बस यो दुईटा चाहिँ क्षेत्रमा नै चाहिँ हाम्रो जीवन परिभ्रमण गरिरहेको हुन्छ युगौँ युगदेखिबाट। यो जन्म मात्रै होइन, कैयौँ जन्म यसले बिताइसक्यो। यसरी चाहिँ यात्रा गर्दा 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 अहिले यो जन्ममा पनि यात्राको क्रममा अहिले यात्रा भइरहेको छ। त यसलाई बुझ्नुको लागि चाहिँ हामीले त्यो मध्य बिन्दुमा आउनुपर्ने हुन्छ। साक्षी ध्यान भनेर भनिन्छ। साक्षी भनेको चाहिँ नि बस यहाँ जीवन र जगत चाहिँ नि कसरी चल्छ र कसरी चलेको छ त्यसलाई तटस्थ भएर, पृथक भएर, अलग भएर चाहिँ नि त्यसलाई चाहिँ नि हेर्नुपर्ने हुन्छ। त्यसलाई साक्षी भनेर भनिन्छ। पृथक भएर, अलग भएर, किनकि त्यो नाभिमा चाहिँ नि त्यो जब रज र बीज चाहिँ नि पुरुष र स्त्रीको चाहिँ नि विपरीत चाहिँ नि त्यो बिन्दु आमाको गर्भमा गएर जब त्यो चाहिँ मेल हुन्छ, मिलन हुन्छ, त्यतिखेर चाहिँ एउटा यस्तो विस्फोट हुन्छ, त्यो कल्पना नै नगरेको चाहिँ एउटा विस्फोट हुन्छ, जसले यस्तो भयभीत र यस्तो त्रसित र यस्तोसँग चाहिँ नि आन्दोलित गराइदिन्छ। किनकि त्यो एउटा अलौकिक चाहिँ एउटा घटना घट्छ त्यहाँ चाहिँ। पुरुष चाहिँ त्यो चाहिँ बिन्दु र स्त्री त्यो बिन्दु, पुरुष हर्मोन्स र त्यो स्त्री हर्मोन्स, त्यो विपरीत चाहिँ एउटा चिसो र एउटा तातो, एउटा उत्तरी चुम्बक र अर्को दक्षिणी चुम्बक, जो फरक फरक र अलग अलग चाहिँ ती चुम्बक जब अचानक चाहिँ त्यो एउटा बिन्दुमा चाहिँ जोडिन आउँछ, निकै ठुलो विस्फोट हुन्छ त्यहाँ चाहिँ। अनि त्यहाँ एउटा चाहिँ त्यो मुटुको धड्कन चाहिँ ड्वाङ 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 गरेर अब त्यहाँ चाहिँ धड्कन सुरु हुन्छ। अब त्यहाँ चाहिँ त्यो यस्तोसँग चाहिँ धड्किन्छ, ढक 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 गरेर चाहिँ त्यो यस्तोसँग चाहिँ त्यो अब यहाँ दौडिन्छ यो चाहिँ त्यो ध्वनि, त्यो मुटुको धड्कन, त्यो मुटुको चाहिँ चाल, त्यो हृदयको चाहिँ त्यो रिदम। अब यहाँ मुटु पनि भन्न अलिकति सान्दर्भिक जस्तो लाग्दैन, अब यहाँ हृदय भन्नुपर्ने हुन्छ। हृदय, मुटु भनेको यसको चाहिँ स्थूल पार्ट हो भने हृदय भनेको यसको सूक्ष्म विभाग हो। यो चाहिँ त्यो हृदयले एउटा रिदम चाहिँ समाउँछ। अब चाहिँ उसले एउटा ताल, उसले एउटा लय, उसले एउटा छन्द, उसले एउटा गति चाहिँ बनाएर अब ऊ चाहिँ उसले यात्रा सुरु गर्छ। अब उसले चाहिँ र त्यो यात्रालाई चाहिँ यसको माथि र तल भएको, माथि भएको मन जो विशेष गरेर चाहिँ नि आज्ञा चक्र, आज्ञा चक्र भन्ने बित्तिकै यहाँ सहस्रार चक्र पनि त्यसभित्र चाहिँ जोडिएको हुन्छ। अनि काम वासना भन्ने बित्तिकै यहाँ मूलाधार चक्र र स्वाधिष्ठान चक्र दुईटा जोडिएको हुन्छ यहाँ चाहिँ। अब यो दुईटा चाहिँ नि माथिको र दुईटा तलको, अर्थात् माथिको मन, तलको चाहिँ नि काम वासना, यो दुईटालाई चाहिँ नि अब त्यो हृदयको धड्कनले, हृदयको गत्यात्मक त्यो चाहिँ तालबद्ध लयबद्ध चाहिँ त्यो छन्दबद्ध चाहिँ त्यो राग र रागिनीले चाहिँ त्यो यसलाई चाहिँ व्यवस्थापन र यसलाई सञ्चालन गर्ने गर्दछ। तर ऊ भित्र लुकेको हुन्छ, बाहिरबाट देखिँदैन त्यो। बाहिरबाट अहिले हामीले हेर्दाखेरिमा हामीले हाम्रो कि त मनलाई भेटाउँछौँ, दौडेको दौडे गर्ने यो मन, कि त हामीले काम वासनालाई चाहिँ हामीले भेटाउँछौँ सजिलोसँग चाहिँ नि। किनकि सम्पूर्ण प्राणीहरूको चाहिँ ध्यान त काम वासनामै हुन्छ, केवल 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 प्रत्यक्ष अप्रत्यक्ष चाहिँ नि। त्यो यहाँ मनले चाहिँ नि अलिकति केही गर्यो, जस्तो अचानक मनलाई डर लाग्यो या अचानक मन चाहिँ झस्कियो या अचानक मनले चाहिँ कुनै एउटा अनौठो कुनै कर्म गर्नु, अज्ञात कर्म गर्न थाल्यो भने त्योभन्दा पहिला नाभिमा ठुलो ठुलो त्यहाँ चाहिँ विस्फोट हुन्छ, ड्वाङ, जस्तो डर लाग्यो अनि सबभन्दा पहिलो चाहिँ नि नाभिमा चाहिँ हुन्छ त्यो विस्फोट चाहिँ नि। जब त्यो नाभिमा विस्फोट हुन्छ, त्यो विस्फोट चाहिँ त्यो हृदय तलसम्म चाहिँ पुग्छ त्यो चाहिँ नि। जब काम वासनामा एउटा विस्फोट हुन्छ, त्यसको स्पन्दन चाहिँ त्यो नाभिमा आएर यस्तोसँग विस्फोट हुन्छ, अब त्यो हृदयसँग गएर जोडिन पुग्छ त्यो चाहिँ नि। यसरी चाहिँ नि हामीहरूको चाहिँ नि यो जीवन चक्र चाहिँ नि चल्छ र चलाएको छ र चलिरहन्छ यो चाहिँ। चाहे त्यो काम वासनाबाट भएको क्रियाकलापको चाहिँ नि त्यो चाहिँ नि विस्फोट होस् या मनद्वारा चाहिँ नि सञ्चालित चाहिँ नि त्यो कुनै पनि किसिमको चाहिँ नि क्रियाकलापको चाहिँ त्यो विस्फोट नै किन नहोस्, त्यसको चाहिँ नि अलिकति चलायो कि त, अलिकति छोयो कि त त्यो नाभिमा चाहिँ यस्तोसँग चाहिँ धड्किन्छ, त्यो स्पन्दन हुन्छ, त्यो ड्वाङ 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 गरेर चाहिँ नि त्यहाँबाट आवाज आउने बित्तिकै बस त्यो काम वासना पनि अचेत जस्तो हुन्छ, त्यो मन पनि चाहिँ बेहोस जस्तो हुन्छ। केही पल र केही क्षणको लागि चाहिँ उनीहरू यस्तो आत्तिन्छ, भयभीत हुन्छ, होस रहँदैन त्यतिखेर, बेहोस हुन्छ त्यस्तो अवस्थामा चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले अब त्यो साक्षी ध्यान गर्नु छ भनेदेखि सबैभन्दा पहिला हामीले नाभिको साधना गर्नुपर्ने हुन्छ। अब यहाँनिर आएर चाहिँ हामीले यो त अहिले हामीले यसको वर्णन गर्नै सक्दै सक्दैनौँ। यो मेकानिजमको चाहिँ नि एउटा सानो सङ्केत मात्रै चाहिँ यहाँ गर्ने हो यो चाहिँ, किनकि यदि यसको वर्णन गर्न सक्ने भएदेखि त यसको विधा र विषयमा ठुला ठुला शास्त्रहरू बन्थे होला, तर यसको वर्णनै गर्न सकिँदैन। यसको चाहिँ नि कहीँ शास्त्रमा उल्लेख भएको पाइँदैन। यो अनुभव र अनुभूतिद्वारा चाहिँ नि महसुस गर्नुपर्ने कुरा हुन्छ यो चाहिँ। बस यति चाहिँ भन्न सकिन्छ कि नाभिले नै जुन मणिपुर चक्र अवस्थित त्यो नाभिले नै मन र मस्तिष्क अनि काम वासना, यो विशुद्ध चक्र, आज्ञा चक्र र सहस्रार चक्र माथिको, तलको मणिपुर चक्र अनि स्वाधिष्ठान चक्र र मूलाधार चक्र, यो चाहिँ नि माथि तिनवटा, तल तिनवटा अनि बिचमा अनाहत चक्र चाहिँ नि। यो अनाहत चक्र र त्यो नाभि चक्रको घनिष्ठ सम्बन्ध हुन्छ। यो चाहिँ त्यो हृदय र त्यो नाभिको धड्कन चाहिँ एकदम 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 घनिष्ठ हुन्छ। यसलाई त्यो सूर्य चक्र, यहाँ सूर्य अग्नि भन्ने बित्तिकै चाहिँ नि यहाँ बोर्डर लाइनमा देखिन्छ यो चाहिँ नि, नाभिभन्दा माथि, हृदयभन्दा तल, ठ्याक्कै त्यो बिचको चाहिँ त्यो महाबिन्दुमा हुन्छ त्यो हृदय चक्र, जसलाई अनाहत चक्र भनेर भनिन्छ। भन्दाखेरि त हामीले मणिपुर चक्र भन्नुपर्ने हुन्छ। यसलाई चाहिँ नि सिधै हिसाबले भन्दाखेरि मणिपुर चक्र भनिन्छ। तर त्यो मणिपुर चक्र देखिने विभाग हो भने त्यसको चाहिँ आन्तरिक चाहिँ विभाग भनेको त्यो सूर्य चक्र भनिन्छ। त्यो सूर्य चक्र र चाहिँ त्यो हृदय चक्रको घनिष्ठ सम्बन्ध हुन्छ। त्यो चाहिँ जब नाभिमा ड्वाङ्ग चाहिँ आवाज चाहिँ विस्फोट हुन्छ अनि त्यो हृदय चक्रमा चाहिँ डङ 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 गरेर चाहिँ त्यो दौडिन सुरु हुन्छ, चलायमान हुन्छ, गत्यात्मक हुन्छ, गतिशील हुन्छ। या जब त्यो सूर्य चक्रमा चाहिँ नाभि चक्रमा चाहिँ ड्वाङ्ग आवाज आउँछ, अब त्यो हृदय चक्र त्यो बेहोस हुन्छ, त्यो चाहिँ अचेत जस्तो हुन्छ, ऊ चाहिँ त्यस्तो देखिन्छ। त्यो हाम्रो अनुभवद्वारा थाहा पाउँछौँ हामीले चाहिँ। त यो चाहिँ नि अहिले हामीहरूले वर्षौँ वर्षौँको त कुरा छोडिदिउँ, महिना महिनाको पनि कुरा छोडिदिउँ, हप्ता हप्ताको पनि कुरा छोडिदिउँ, 24 घन्टाभित्र पनि चाहिँ नि हामीहरूले जुन अनुभव चाहिँ नि आर्जन गरेको हुन्छ, ल बिहानदेखि बेलुकीसम्मको चाहिँ नि के के घटना घट्यो ल भन भनेर भन्यो भने यहाँ भन्न गाह्रो हुन्छ, भन्नै सकिँदैन यहाँ चाहिँ। त्यो किन त्यस्तो हुन्छ र किन त्यस्तो भयो भने नाभिमा जब चाहिँ त्यो कुनै पनि घटना घट्छ, त्यो ठुलो विस्फोट हुन्छ, त्यसले चाहिँ त्यो हृदयचक्रलाई चाहिँ बेहोस गराइदिन्छ। बेहोस हुने बित्तिकै चाहिँ अब हामीहरूले चाहिँ जस्तो मरणासन्न अवस्थामा भएको मान्छेलाई चाहिँ म तपाईँको छोरा हो, म तपाईँको श्रीमान हो, म तपाईँको श्रीमती हो, म तपाईँको छोरी हो भनेर भन्यो भने त्यो मरणासन्न अवस्था मृत्युशय्यामा भएको चाहिँ त्यो मान्छेले चिन्नै सक्दैन, आँखा हेरिरहेको हुन्छ, उसले बुझ्दै बुझ्दैन, त्यस्तो बेहोस हुन्छ। त अब यसलाई चाहिँ हामीले चाहिँ होसमा ल्याउनु छ। होसमा ल्याउनु छ भने यहाँ प्रयत्न शिथिल भन्नुहुन्छ ऋषि पतञ्जलि चाहिँ। जुन हाम्रो पहिलो धड्कन चाहिँ नि त्यो मणिपुर चक्र तथा हृदय चक्र अर्थात् हामीहरूको जुन चाहिँ नि सूर्य चक्रमा विस्फोट हुन्छ, त्यसलाई रोक्ने अभ्यास गर्नुपर्ने हुन्छ। किनकि त्यसले यस्तोसँग चाहिँ एउटा मान्छे असाध्यै डरायो, जब डराउँछ त्यतिखेर उसको होस नै हुँदैन, होस नै हुँदैन, बेहोस हुन्छ मान्छे चाहिँ नि, अचेत नै हुन्छ मान्छे चाहिँ नि। अनि त्यस्तो बेलामा चाहिँ नि अब यहाँ जति पनि चाहिँ नि हाम्रो भएको यावत ती घटनाहरू, जुन घटनाले चाहिँ नि हामीहरूको जीवन सञ्चालन गर्ने निर्देशिकाको काम गरेको हुन्छ, यो अनादिकालदेखिबाट त्यो यति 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 धेरै चाहिँ नि त्यो घटनाहरूको चाहिँ यहाँ सङ्ग्रह छ, तर त्यो अहिले बेहोसमा छ, अहिले त्यो चाहिँ थाहा छैन, थाहै छैन। किनकि त्यो थाहा पाउनको लागि चाहिँ होसमा आउनुपर्छ, सचेत हुनुपर्छ, जाग्नुपर्छ। त यसैको लागि चाहिँ नि ठुला ठुला योगीहरूले नाभिको साधना गर्नुपर्छ भन्छन् उनीहरू चाहिँ। यो नाभिको साधना प्रत्यक्ष पनि भन्न पनि अप्ठ्यारो छ। यो चाहिँ नि ध्यान गर, ध्यान गर, ध्यान गर, के को ध्यान गर्ने भन्दा बस आज्ञा चक्रमा ध्यान गर।
भनेर चाहिँ भन्ने गरेको धेरै धेरै गुरुहरू पाउँछौँ हामी चाहिँ नि। तर वास्तवमा चाहिँ नि ध्यान चाहिँ नि यदि हामीले नाभि चक्रको ध्यान गर्न सक्यो भनेदेखि चाहिँ नि अब हामीहरूले चाहिँ नि त्यो साक्षी ध्यान गर्न सक्छौँ हामी चाहिँ नि। त्यो प्रयत्न शिथिल भनेर जुन चाहिँ नि ऋषि पतञ्जलि भन्नुहुन्छ, यो मैले गर्ने, मैले गर्ने, मैले गर्नुपर्छ, मेरो हो, मेरो हो, मेरो हो, मै बाटो, मै जान्ने, मै ठुलो भन्ने जुन चाहिँ नि हाम्रो अहिले यस्तो चाहिँ नि यसलाई हामी एक प्रकारले अहङ्कार पनि भन्छौँ हामी चाहिँ। साह्रै बाठो हुनुपर्ने, साह्रै चलाक हुनुपर्ने, साह्रै नै चाहिँ नि त्यो चातुर्य, चलाखी, बठ्याइ भन्छौँ नि हामीले हाम्रो लोक भाषामा चाहिँ नि। त्यस्तो चाहिँ नि क्रियाकलाप चाहिँ गराइएको हुन्छ। र अब त्यो चाहिँ नि हामीहरूले कुनै पनि घटना घट्यो भने त्यो घटनाको चाहिँ नि पहिलो विस्फोट चाहिँ हाम्रो नाभिमा हुन्छ, हामीहरूको चाहिँ ढोक्क हुन्छ, ड्याङ आएर चाहिँ त्यो विस्फोट हुन्छ त्यो चाहिँ नि। अनि सारा इन्द्रियहरू चाहिँ त्यो समयमा अचेत जस्तो, बेहोस जस्तो हुन्छ। किनकि नाभिबाट नै 72,000 नाडीहरू सम्पूर्ण चाहिँ माथि सहस्रारदेखि लिएर तल चाहिँ मूलाधारसम्म चाहिँ सञ्चालन र सञ्चालित हुन्छ। अब जुन योगीले अभ्यासद्वारा चाहिँ त्यो कुनै पनि चाहिँ आएर चाहिँ नाभिमा जुन ध्वनिको विस्फोट हुन्छ, यसलाई जसले रोक्न सक्छ अब बेहोस हुँदैन हो। त्यो चाहिँ बेहोस हुँदैन, हुँदै हुँदैन। मान्छेको मृत्युसम्म पनि हुन्छ। त्यो आवाज यति खतरनाक हुन्छ। कुनै कुनै आवाज चाहिँ नि बर्मा सरकारले, अहिले म्यानमार भन्छ, त्यहाँ जब आर्मीले शासन गर्यो, मिलिट्री शासन भयो, त त्यो बेलामा चाहिँ नि उनीहरूले सबै चाहिँ नि उद्योगदेखि लिएर धन सम्पत्तिहरू सबै चाहिँ यिनीहरूले चाहिँ आफ्नो अधीनमा लिए, यिनीहरूले अधिकरण गरे यिनीहरूले चाहिँ। त्योभन्दा पहिला त उनीहरूले 50को नोटभन्दा माथिको नोट चाहिँ नि उनीहरूले बन्द गरिदिए। त्यो बन्द गर्दैमा समाचार यस्तो सुनिन्थ्यो, ठुला ठुला ती लखपति, त्यतिखेर त अरब करोडपति भन्ने त मुस्किलै पाउँथ्यो, त्यतिखेर लखपति भन्ने त धेरै ठुलो कुरो हुन्थ्यो। त्यस्ता लखपति र करोडपति चाहिँ नि त्यो समाचार सुन्ने बित्तिकै मान्छे हार्ट अट्याक भएर मरे, मृत्यु भयो भन्ने समाचार सुनिन्थ्यो। त्यो चाहिँ कोही कोही चाहिँ नि ठुलो राशिको चाहिँ चिट्ठा पर्यो, त्यो चिट्ठाको परेको आवाज सुन्ने बित्तिकै चाहिँ मान्छे मृत्यु भएको घटनाहरू पनि पाइन्छ। या कुनै दुःखको या सुखको चाहिँ त्यो एउटा घटना चाहिँ नि घट्यो कि त त्यो यति ठुलो विस्फोट हुन्छ कि नाभिमा मान्छेको मृत्युसम्म नि हुन्छ, बिहोस मात्रै होइन कि मृत्यु पनि हुन्छ, त्यस्तोसम्म नि घटना घटेको हुन्छ। त जसले चाहिँ नि त्यो नाभिमा आउने पहिलो धड्कन हो, पहिलो सूचना हो, पहिले जुन कम्पन हो, त्यसलाई चाहिँ शिथिल बनाउन सक्यो भनेदेखि अब मान्छेलाई बेहोस हुनु पर्दैन, ऊ जतिखेर पनि होसमा रहन सक्छ। ऊ चाहिँ नि यदि एकदम होसमा आउन सक्यो, होसमा रहन सक्यो भनेदेखि अब ऊ त त्रिकालदर्शी बन्न सक्छ, त्यसलाई त्रिकालदर्शी भन्छ। अहिले भूत र भविष्यको चाहिँ यावत जति पनि चाहिँ अहिले हामीलाई थाहै छैन, थाहै छैन, थाहा नै छैन, किनकि हामी बेहोसमा छौँ, होसमा छैन, बेहोसमा छ। त्यो होसमा चाहिँ यदि आउँछ, जस्तो साक्षी ध्यान गर्नेले उनीहरूले के गर्नुपर्छ भनेदेखि चाहिँ जेसुकै घटना घटोस्, सूर्य उदय होस् या सूर्य अस्त होस्, चिसो आओस् या तातो आओस्, दुःख होस् या सुख होस्, राम्रो होस् या नराम्रो होस्, बस त्यो साक्षी ध्यान गर्ने त्यो पुरुषार्थी योगीहरूले चाहिँ उनीहरूले चाहिँ त्यो उपन्यास पढे जस्तै, कथा पढे जस्तै, फिल्म हेरे जस्तै उनीहरू दर्शक बनेर चाहिँ आफ्नै शरीरमा आफ्नै मनमा घटेको घटनालाई चाहिँ उनीहरू चाहिँ मजासँग खुसी मानेर हेर्न सक्छन्। त्यहाँ मजासँग जसरी चाहिँ राजा जनकको चाहिँ दरबारमा चाहिँ आगो लाग्यो, दनदन्ती आगो दन्कियो। त्यो आगो चाहिँ दन्किएपछि चाहिँ राजा जनक चाहिँ बाँसुरी बजाएर चाहिँ क्या गजबको क्या सुन्दर चाहिँ आगो, आहा भनेर बाँसुरी बजाएर चाहिँ त्यो दृश्य हेरिरहेका थिए अरे, बडा रमाइलो तरिकाले चाहिँ भन्ने सुनिन्छ। साक्षी ध्यान गर्नेहरूको लागि चाहिँ त्यो कुनै पनि त्यो डर, त्यो त्रास, त्यो भय, त्यो अशान्त, त्यो अशान्ति भन्न नै हुँदैन। बस चाहिँ निडरतापूर्वक नडराइकन चाहिँ जस्तै जस्तै खतरनाकभन्दा खतरनाक घटनालाई पनि चाहिँ तटस्थ भएर हेर्न सक्यो भनेदेखि चाहिँ अब त्यसले चाहिँ छुँदै छुँदैन, छुँदै छुँदैन। यसैलाई चाहिँ कृष्ण भन्नुहुन्छ, कर्कलको पातको पानी जस्तो भएर कर्म गर, कर्मयोगी यसरी बन्न सकिन्छ भनेर यसरी वर्णन गर्नुहुन्छ श्री कृष्ण चाहिँ। छुँदै छोएन। अब त्यो कर्कलको पातमाथि पानी छ, त्यो कमलको फुल चाहिँ पानीमाथि छ, तर छुँदै छुँदैन। त साक्षी ध्यान गर्नेहरू चाहिँ जब कुनै पनि चाहिँ दृश्यहरू, कुनै पनि चाहिँ घटनाहरू उसले त्यो नाभिमा आएर टक्कर खान दिएन भने, नाभिमा कुनै विस्फोट भएन, नाभिमा कुनै स्पन्दन भएन भने अब त्यो घटनालाई चाहिँ एकदम आरामपूर्वक खुसीको साथमा रमाई रमाई, चाहे त्यो चाहिँ ठुलो भीषण युद्ध नै किन नहोस्, या त्यहाँ चाहिँ एकदमसँग चाहिँ त्यो प्रेमले आकुल व्याकुल भएर चाहिँ बडा मस्त र मस्ती भएको अवस्था किन नहोस्, अब योगीहरू त्यसमा लिप्त हुँदैनन्। उनीहरू चाहिँ एउटा युवा र युवतीको चाहिँ त्यो आलिङ्गनमा चाहिँ मस्त र मस्ती छ या एकदम चाहिँ खतरनाक चाहिँ घटना घटेको चाहिँ दृश्य देखिरहेको छ त्यो मनले भने त्यो योगीहरूले चाहिँ उनीहरूले त्यसलाई चाहिँ फिल्म हेरे जस्तै हेर्न सक्छन् उनीहरूले। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती भन्नुहुन्थ्यो, घुम्दै घुम्दै जाँदाखेरि एक दिन कामीको घरमा चाहिँ बास पर्न गयो र कामीकी श्रीमती कमिनीले चाहिँ एकदम मिठो मिठो दाल भात तरकारी अचारहरू विभिन्न व्यञ्जन चाहिँ बनाएर लिएर आइन्।
दुध दही घिउ कति कति व्यञ्जनहरू तयारी गरेर लिएर आइन्। अनि यो ब्राह्मण शरीरले त्यो कमिनीले पकाएको त्यो कामीको घरमा कमिनीले पकाएकी त्यो मिठो चाहिँ त्यो दाल भात तरकारी दुध दही घिउ यस्तो मिठो मानेर खायो यो शरीरले, यो ब्राह्मण शरीरले बडा मिठो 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 गरी जिब्रो पड्काउँदै पड्काउँदै खायो। क्या आनन्द आयो, क्या आनन्द भयो, क्या यसरी चाहिँ वर्णन गर्नुहुन्थ्यो। अब कमिनीले पकाएको दाल भात तरकारी त्यो ब्राह्मण शरीरले खायो, त्यहाँ मैले खाएँ भन्नुहुन्न चाहिँ, त्यहाँ चाहिँ ती योगीहरू चाहिँ नि मैले खाएँ। अब त्यहाँ एउटा ब्राह्मण शरीरले अहिलेकै समयमा पनि चाहिँ नि जात जातिलाई चाहिँ नि हामी मान्दैनौँ भन्ने कतिपय भन्ने मान्छेहरू पनि चाहिँ नि यो कामीको घरको पानी हो, कामीले पकाएको भात हो भनेर भन्यो भने अलिकति झस्किन्छ सस्किन्छ त्यो चाहिँ, किनकि संस्कार त्यस्तो बनिदिएको छ, बनाइदिएको छ। तर मेरो गुरु भन्नुहुन्थ्यो त्यो कमिनीले पकाएर लिएर आएको चाहिँ त्यो चाहिँ दाल भात तरकारी दुध दही घिउ त यो ब्राह्मण शरीर, यो ब्राह्मण शरीरले त त्यो कामीले छोएको पानी पनि खानुहुन्न भनेर भन्छन् त समाजमा चाहिँ, त्यो चलन छ त। तर गुरु भन्नुहुन्छ बडा खुसी लाग्यो, बडा आनन्द भयो, यस्तो मिठो मानेर खायो शरीरले, बडा मिठो मानेर खायो शरीरले भन्नुहुन्थ्यो। अनि म त त्यतिखेरको भर्खरको केटो, अचम्म लाग्थ्यो यो गुरुले कस्तो भाषा बोल्नुभएको होला। त्यस्तो भाषा त अहिले हामीले जस्तै उच्चभन्दा उच्च कोटिको साहित्यमा पनि त्यस्तो भाषा प्रयोग भएको हुँदैन भन्ने लाग्थ्यो त्यतिखेर चाहिँ नि। त्यो मन कस्तो खुसी भयो, त्यो मन त ओहो रुयो त, एकदम रुयो त। मनलाई रोएको आफैले देख्न सक्छ कसैले, मन रमाएको जब एउटा प्रेमको चाहिँ नि युवा र युवती र केटा र केटी या श्रीमान र श्रीमतीको चाहिँ नि आलिङ्गनमा चाहिँ नि जुन चाहिँ नि एउटा आनन्द हुन्छ, त्यो आनन्द चाहिँ नि त्यो शरीरले क्या आनन्द गर्यो, क्या आनन्द गर्यो भनेर चाहिँ नि यसरी चाहिँ नि कसैले देख्न सक्छ भनेदेखि अब त्यो नाभिलाई छुँदैन नि, त्यसले चाहिँ नि नाभिमा ढ्याङ्ग्रो ठोक्दैन नि अब त्यस्तो अवस्थामा चाहिँ नि। यहाँ त मैले गरेको, मैले गरेको, मैले गरेको भन्ने त्यो चाहिँ नि कर्तापनको कारणले गर्दाखेरिमा त्यो नाभिमा चाहिँ नि यस्तो ढ्याङ्ग्रो चाहिँ ठोकिन्छ, त्यहाँनिर यस्तो ध्वनि गुन्जन हुन्छ कि त्यसले मान्छेलाई बेहोस गराइदिन्छ र गराइदिएको हुन्छ। यदि बेहोस नहुने हो भनेदेखि चाहिँ नि यहाँ बस आफूले त त्यो कर्तापनलाई चाहिँ छोड्न सक्यो, म र मेरो भन्ने छोड्न सक्यो। मैले गरेको होइन, मेरो शरीरले भोक लाग्यो त, शरीरलाई भोक लाग्यो त भात खायो उसले, कामीकोले पकाएको भात होस् कि त्यो ब्राह्मणले र ब्राह्मणीले पकाएको भात होस् कि, बस त्यो शरीरलाई के फरक पर्छ र उसलाई चाहिँ मतलब तिर्खा लाग्यो त उसलाई पानी चाहिन्छ त उसले जहाँबाट पाउ जसरी पनि चाहिँ पानी पिउँछ त त्यो शरीरको धर्म हो, त्यो चाहिँ स्वधर्म भनेर चाहिँ नि शिवपुरी बाबा यो साक्षी ध्यानको यस्तो चाहिँ नि एउटा ज्वलन्त उदाहरणको रूपमा चाहिँ नि व्याख्या मात्रै होइन, त्यसको धर्मको पालना गर्ने एउटा विशेष चाहिँ नि कुनै महायोगी चाहिँ नि कसैको नाम लिनुपर्छ भने त्यो शिवपुरी बाबाको नाम लिनुपर्ने हुन्छ। यस्तो प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। विश्व भ्रमण चाहिँ नि पैदल हिँडेर विश्व भ्रमण चाहिँ नि गरेर त्यतिखेरको चाहिँ नि इङ्ल्यान्डकी महारानी एलिजाबेथ भनेको विश्वकी महारानी भनेर भनिन्थ्यो। त्यो एलिजाबेथ महारानीको गुरुको रूपमा चाहिँ नि शिवपुरी बाबालाई चाहिँ त्यहाँ मान्यता थियो, मान्नुहुन्थ्यो त्यहाँ श्रद्धापूर्वक चाहिँ त्यो चाहिँ दरबारमा चाहिँ उहाँलाई चाहिँ स्वागतको साथमा चाहिँ त्यहाँ सम्मानको साथमा राखिन्थ्यो त्यहाँ चाहिँ। त्यतिखेरका ठुला ठुला चाहिँ वैज्ञानिकदेखि लिएर दार्शनिकहरू चाहिँ शिवपुरी बाबासँग सल्लाह लिन आउँथे भनेर भनिन्छ। र उहाँ नेपाल आउँदाखेरिमा 100 वर्षको उमेरमा हिँडेरै नेपाल आउनुभएको भनेर पाइन्छ। त नेपाल 100 वर्षको उमेरमा आएर करिब करिब 35देखि 38 वर्षको उमेर, 38 वर्षसम्म जीवित रहनुभयो भन्ने पाइन्छ। उहाँले आफूले लेखेको कुनै पनि दर्शन छैन, लेख्नु भएन उहाँले चाहिँ। उहाँका चाहिँ परम भक्तहरूले चाहिँ पछि चाहिँ लेखे। त्यो शिवपुरी बाबाको चाहिँ मूल चाहिँ सिद्धान्त भने पनि जे भने नि स्वधर्म भन्ने त्यो पुस्तक पाइन्छ अहिले। केही विद्वानहरूले सङ्कलन गरेको शिवपुरी बाबाको त्यो सङ्कलन गरेको चाहिँ त्यो पुस्तकलाई स्वधर्म भनेर नामाकरण गरिएको पाइन्छ। स्वधर्म, आफ्नो आफ्नो धर्म, मनको आफ्नो धर्म हुन्छ, शरीरको आफ्नो धर्म हुन्छ, मेरो आफ्नो धर्म छ। अब म चाहिँ आफ्नो धर्मलाई च्युत गरेर म शरीरको धर्मसँग मिल्न गएँ भने अब त्यहाँ अधर्म भयो नि, स्वधर्म भएन नि त। किनकि आगोको धर्म भनेको चाहिँ नि उसले तातो दिनु हो। यदि त्यो आगो चाहिँ त्यो पानीमा गयो भनेदेखि त्यो चिसो भयो भने त्यसलाई अब आगोको धर्म भन्नु मिल्दैन नि। त्यो चाहिँ पानीको धर्म चाहिँ चिसो हुनु हो। त्यो आगोको रापले तातो भयो भने त्यसलाई अब पानी भन्नु मिल्दैन नि, त्यो तातो बाफ भनिन्छ त्यसलाई चाहिँ नि, तातो पानी भनिन्छ त्यसलाई चाहिँ, पानी भन्न मिल्दैन अब त्यहाँ चाहिँ, किनकि धर्मबाट च्युत भयो अब त्यो चाहिँ नि। त आफ्नो धर्म, मेरो चेतन र मेरो आत्माको मेरो धर्म, अनि मेरो शरीरको उसैको आफ्नो धर्म छ, अनि मेरो मनको उसको पनि आफ्नै किसिमको धर्म छ। मनको धर्म शरीरसँग मिल्दैन, शरीरको धर्म मनसँग मिल्दैन। यसलाई स्वधर्म भन्छ। आफ्नो धर्म मनको लागि उसको धर्म उसलाई ठिक, शरीरको लागि शरीरको धर्म उसको लागि ठिक, यो चेतन र आत्माको लागि उसको धर्म उसैको लागि ठिक। जब यसलाई चाहिँ हामीले खिचडी बनायौँ भनेदेखि अब त्यो अधर्म हुन्छ, त्यो चाहिँ त्यसलाई अधर्म भनेर भनिन्छ। त्यो शरीरको धर्म हो एकदम गतिशील हुनु, चलायमान हुनु, चलेको चले दौडेको दौडे गर्नु शरीरको धर्म हो भने मनको धर्म चल्दै नचल्नु हो। अब कसरी मिल्छ त अब यहाँ? अब यसलाई हामीले एउटै धर्म मान्यौँ जो विपरीत एकदम एउटा शरीरको धर्म हो चलेको चले गर्नुपर्छ उसको धर्म। यदि त्यो चलेन भनेदेखि शरीर ऊ अधर्म, अधर्म भन्नु मतलब उसको विनाश हुन्छ। अब चाहिँ धर्म भन्नुको मतलब अस्तित्व चाहिँ स्वधर्म। जबसम्म त्यो शरीरले आफ्नो धर्ममा अडिग रहन्छ, पालना गर्छ, ऊ जीवित र जीवन्त रहन्छ। शरीरको धर्म हो चलेको चले चलेको चले गर्नु भने मनको धर्म हो चल्दै नचल्नु, चल्दै नचल्नु। अब त्यो मन चल्न थाल्यो कि त अब त्यो चाहिँ अधर्म भयो, अब त्यो चाहिँ अब त्यो शक्तिहीन हुन्छ। यदि त्यो मन चल्दै चलेन, उसको आफ्नो धर्ममा रह्यो भनेदेखि चाहिँ नि, ऊ आफ्नो स्वधर्ममा रह्यो भने त्यो मनमा यति ताकत छ, यति ताकत हुन्छ, यति शक्ति छ, यति शक्ति हुन्छ, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। उसैको नाम त परमात्मा हो त। जुन चाहिँ नि मन चाहिँ नि आफ्नो धर्मबाट च्युत हुन्छ, स्वधर्मबाट च्युत हुन्छ, त्यो जीवात्मा हुन्छ। जुन मन चाहिँ नि आफ्नो धर्ममा, स्वधर्ममा चाहिँ नि ऊ परिपालन हुन्छ, अनि त्यो परमात्मा बन्छ। त्यो चाहिँ नि किनकि परमात्मा सर्वज्ञ शक्ति सम्पन्न हुन्छ, उसको त कहिले पनि मृत्यु नै हुँदैन, उसको कहिले न जन्म नै हुन्छ। शरीरलाई मर्नुपर्छ, जन्मिनुपर्छ, मर्नुपर्छ, जन्मिनुपर्छ। यो भर्खरको बच्चा हुन्छ, युवा हुन्छ, अनि बुढो हुन्छ, अनि मृत्यु हुन्छ। यो शरीरको धर्म हो। यो मन त कहिले पनि न उसलाई जन्मिनुपर्छ न उसलाई मर्नु नै पर्छ। ऊ त्यो मनको धर्म हो, त्यो चाहिँ उसको स्वधर्म हो त्यो चाहिँ नि। यो चाहिँ नि हामीले शिवपुरी बाबाले जुन बताउनु भएको चाहिँ नि अलौकिक चाहिँ नि यो जुन अद्भुत ज्ञान, यो यस्तो चाहिँ नि ज्ञान चाहिँ नि हाम्रा धेरै ठुला ठुला योगी ऋषि महर्षिहरूले पनि अनादिकालदेखि चाहिँ नि साक्षी ध्यान गर, साक्षी ध्यान गर, साक्षी ध्यान गर भनेर वर्णन गरेको पाइन्छ। उपनिषदहरूमा, पुराणहरूमा साक्षी ध्यानको विषयमा निकै चर्चा गरेको पाइन्छ। त यो हामी साक्षी ध्यान गर्ने कोसिस गरौँ। जुन ध्यान चाहिँ गर्नको लागि चाहिँ आफ्नो स्वधर्ममा आफू रहनुपर्ने हुन्छ। यदि मैले यो शरीरलाई नै म भनेर मानिदिएँ भने अब त्यहाँ अधर्म हुन्छ। त्यहाँ चाहिँ नि बस शरीरले चाहिँ जे चाहिँ उसको धर्म हो उसलाई धर्म गर्न दिने उसलाई चाहिँ नि, किनकि शरीरको धर्म उसलाई भोक लाग्छ, उसलाई चाहिँ भात खुवाउनु पर्छ, उसलाई चाहिँ नि, उसलाई तिर्खा लाग्छ, पानी खुवाउनु पर्छ उसलाई चाहिँ नि। मनलाई होइन नि त्यो, शरीरलाई हो नि त्यो चाहिँ नि। तर मनले फेरि आफ्नै भनेर सोच्छ नि त फेरि उसले चाहिँ नि, अब त्यहाँ अधर्म हुन पुग्छ फेरि चाहिँ नि। त्यो यसलाई चाहिँ हामीले यो साक्षी ध्यानको रूपमा चाहिँ हामीले चाहिँ गर्ने अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ। हामी चाहिँ यसको साक्षी ध्यानको पहिलो प्रयोग भनेको हामीहरूको नाभि, अहिले सूर्य चक्र पनि नभनौँ हामी, नाभि भनेर, नाभि भनेपछि प्रत्यक्ष सबैलाई थाहा हुन्छ। कुनै पनि घटना, त्यो पहिलो घटना त्यो नाभिमा आएर चाहिँ घट्छ। त्यो घटना चाहिँ स्पर्श त्यो नाभिमा हुन्छ। त्यो नाभिलाई चाहिँ टक्क जेसुकै होस् न, घटना जेसुकै होस् न, आँधी बेरी आओस् कि भूकम्प आओस् कि कोरोना आओस् कि हैजा आओस् कि जेसुकै आओस् न, त्यो घटनाले चाहिँ त्यो नाभिमा छोएन भने अब केही फरक पर्दैन नि। बस मजासँग फिल्म हेरे जस्तै हेर्न सक्छ अब चाहिँ योगीहरूले चाहिँ त्यो घटनालाई चाहिँ नि, त्यो दृश्यलाई चाहिँ। शरीरमा चाहिँ क्यान्सर होस्, शरीरमा चाहिँ अब कोरोना लागोस्, शरीरमा हैजा लागोस्, या शरीरले चाहिँ समाधिको बडा मिठो आनन्द पाओस्, या शरीरले चाहिँ कुनै एउटा अति सुन्दरी युवा युवतीको चाहिँ मिलन भएको चाहिँ त्यो आनन्दको महसुस गर्नु थाल्यो, या मिठो दाल भात तरकारी खाएर आनन्द भएको चाहिँ त्यो चाहिँ महसुस हुन थाल्यो। त्यो बस उसको शरीरको धर्म हो भनेर मैले त्यसलाई यसरी हेर्न सक्नुपर्छ। मैले चाहिँ त्यो शरीरमा मनलाई मिलाउनु भएन, मनलाई शरीरमा मिलाउनु भएन, र शरीर र मनमा मेरो चेतनलाई त्यहाँ मिलाउनु भएन। चेतन अलग हो, शरीर अलग हो र मन अलग अलग हो। उनीहरूको आफ्नै स्व स्व धर्महरू हुन्छ। मनको धर्ममा उसलाई चाहिँ अधर्ममा लाग्नु चाहिँ बस जानु दिनु भएन। शरीरलाई पनि शरीरको धर्ममा नै चाहिँ त्यो चाहिँ स्वधर्ममा चाहिँ प्रेरणा दिनुपर्ने हुन्छ। यति गर्नु छ भनेदेखि उसले अब साक्षी ध्यान गर्नु सक्छ। उसले चाहिँ जो साक्षी ध्यानमा चाहिँ रहन सक्छ उसले अनादि अनादिकालदेखिको चाहिँ मेरो 50 जन्म अगाडि, 100 जन्म अगाडि, 1000 जन्म अगाडि मेरो के के घटना घट्यो त्यो योगीले छङ्ग देख्न सक्छ।
थाहा पाउन सक्छ उसले, बुझ्न सक्छ उसले चाहिँ, हेर्न सक्छ उसले चाहिँ। अब अहिले चाहिँ त्यो 50 वर्ष 100 वर्ष अगाडिको त कुरो छोडिदिउँ, अहिले भर्खर 1 घन्टा अगाडि घटेको घटनालाई चाहिँ अहिले म सम्झन सक्दिनँ। किन त भन्दाखेरिमा त्यो नाभिमा भएको चाहिँ त्यो विस्फोटको कारणले म मूर्छा जस्तो चाहिँ मलाई बनाइदिएको हुन्छ। त्यसकारण चाहिँ अब अहिले म चाहिँ सम्झिनै सक्दिनँ, एकछिन अगाडिको कुरालाई पनि सम्झिनै सक्दिनँ। त्यो यो चाहिँ नि हामीले साक्षी ध्यान यहाँ आसनको विषयमा चाहिँ नि यहाँ ऋषि पतञ्जलिले बताउनु भएको चाहिँ नि यो सम्बोधनलाई चाहिँ यहाँ अलिकति यहाँ केही व्याख्या गर्ने प्रयत्न र प्रयास, दुस्साहस गरेको भन्नुपर्छ यसलाई, दुस्साहस। यसलाई हामीले वास्तवमा भन्ने भनेदेखि त यो भन्न मिल्ने नै होइन, यो चाहिँ यसलाई अनुभव गर्ने कुरा हो, यो अभ्यास गर्नुपर्ने कुरा हो। र हामी त्यो साक्षी ध्यानको त्यो प्रयत्नलाई शिथिलता गराउने त्यस्तो अभ्यास भनेको त्यो साक्षी ध्यान, त्यो साक्षी ध्यानको लागि चाहिँ हामी नाभिको केही अध्ययन र अनुसन्धान गरेर त्यो नाभिमा चाहिँ आएको त्यो जुन धड्कन हो, डर हो, त्रास हो, भय हो, प्रेम हो, करुणा हो, ममता हो, जो पनि जे पनि घटना हुन्छ त्यसको पहिलो स्पन्दन चाहिँ नाभिमा हुन्छ। त्यो चाहिँ त्यसको हामीले ठुलो अनुसन्धान, त्यसको निकै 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 ठुलो अभ्यास गर्नुपर्ने हुन्छ हामीले चाहिँ। र यो अभ्यास गर्न हामी सुरु गरौँ। हस् त अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।